नेपाली महिला राष्ट्रिय फुटबल टोलीका सदस्यहरू विमला विक र समीक्षा घिमिरे नेपाल एपिएफ फुटबल क्लबबाट खेल्ने भएका छन्। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण खेल्ने तयारीमा रहेको विभागीय टोली एपिएफले राष्ट्रिय टोलीका दुई डिफेन्डर त्रिभुवन आर्मी क्लबकी विमला विक र नेपाल पुलिस क्लबकी समीक्षालाई अनुबन्ध गरेको हो। त्यस्तै च्याम्पियन्स लिगकै लागि एपिएफले चेतन घिमिरेलाई प्रशिक्षकमा नियुक्त गरेको छ। ए लाइसेन्स प्राप्त 37 वर्षीय चेतन राष्ट्रिय टोलीका पूर्व सहायक प्रशिक्षक हुन्। नेपाल पुलिस क्लबबाट सन् 2007 देखि 2014 सम्म घरेलु लिग खेलेको स्ट्राइकर पछिल्लो समय पुलिसलाई प्रशिक्षण गर्दै आएका थिए। उनले शहीद स्मारक ए डिभिजन लिग 2080 को मध्यतिर रेलिगेसन जोनमा पुगिसकेको पुलिसलाई उकास्दै तेस्रो स्थानमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका थिए। उनी अल्बर्टो भिन्सेन्जो एनिस र नवीन नेउपाने मुख्य प्रशिक्षक हुँदा सहायक प्रशिक्षकको भूमिकामा टोलीमा थिए। गत संस्करणमा भने राजेन्द्र तामाङले टोली सम्हालेका थिए, तर उज्बेकिस्तानको नासाफ र घरेलु टोली सवाहसँग भिडेको एपिएफ जितविहीन रहँदै एक अङ्कसहित समूह चरणबाटै बाहिरिएको थियो। उक्त टोलीले नासाफसँग 1-0 को हार बेहोरेको थियो। सबाहसँग भने गोलरहित बराबरी खेलेको थियो। यसपल्ट भने एपिएफ बलियो टोली निर्माणमा लागेको छ। एपिएफ समूह बीमा थाइल्यान्डको कलेज अफ एसियन स्कलर, आयोजक उज्बेकिस्तानको पीएफसी नासाफ र साउदी अरबको अल नासरसँग छ। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण प्रतियोगिता अगस्त 25 देखि 31 तारिकसम्म उज्बेकिस्तानमा हुँदैछ। एपिएफले पहिलो खेलमा घरेलु टोली नासाफको सामना गर्नेछ। दोस्रो खेलमा थाइल्यान्डको कलेज अफ एसियन स्कलर खेल्ने एपिएफले अन्तिम खेलमा साउदी अरबको अल नासरसँग खेल्नेछ। 19 देशका लिग च्याम्पियन क्लबहरूको सहभागिता रहेको प्रतियोगितामा 5 समूह रहेको छ। 4 समूहमा 4-4 टोली छन्। एक समूह ईमा भने 3 टोली छन्। हरेक समूहका विजेता एएफसी महिला च्याम्पियन्स लिगको फाइनल राउन्डका लागि छनौट हुनेछन्। समीक्षा नेपाल पुलिस क्लबबाट घरेलु फुटबल खेल्दै आएकी थिइन्। विमला भने त्रिभुवन आर्मी क्लबमा थिइन्। एन्फा महिला लिग च्याम्पियन्स एपिएफले लगातार दोस्रो पटक च्याम्पियन्स लिग खेल्न लागेको हो। गत संस्करणमा पनि एपिएफले यो प्रतियोगिताको प्रारम्भिक छनौट खेलेको थियो, तर समूह चरणबाटै बाहिरिएको थियो। यसपटक एपिएफ समूह बीमा छ। एपिएफले गत संस्करणमा प्रारम्भिक छनौटको पहिलो खेलमा मलेसियाको सबाह एफसीलाई गोल रहित बराबरीमा रोकेको थियो। दोस्रो खेलमा भने नासाफसँग 1-0ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो।